जेनेरेटर चाहिँ हामीले भर्खर यसको बिजनेस स्टार्ट गरेको। अहिले हामीले चाहिँ यो फारवेस्टको लागि, सुदूरपश्चिमाञ्चलको लागि यसको हामीले अथराइज डिस्ट्रिब्युसनको काम लिएको छु र कम्पनीले त हामीलाई अब अल ओभर नेपाल नै यसको काम गर्नु पऱ्यो भनिरहेछ, तर मैले चाहिँ पहिला धनगढीमा काम गरौँ, यो रिजनमा काम गरौँ होइन, अनि यसको राम्रो फिडब्याक आयो, सबै कुरा क्वालिटी वाइज होइन, सर्भिस वाइज, अनि हामीले कति यसलाई नेटवर्क बनाउन सक्छौँ। त्यसपछि फ्युचरमा हामीलाई यदि हुन्छ भने हामी चाहिँ एक्सपान्ड पनि गर्छौँ फ्युचरमा। जेनेरेटरमा अहिलेसम्म जेनेरेटरमा चाहिँ कस्तो ह्यारिसन भन्ने एक्चुअलमा मैले पनि फर्स्ट टाइमै नाम सुनेँ जब मलाई यसको एप्रोच गरियो कम्पनीबाट। र यो पटियालामा यसको फ्याक्ट्री छ, इन्डियाको पटियाला पन्जाबमा, र म पनि अस्ति भिजिट गरेर आएँ त उहाँहरूको ओनरसँग सबैसँग भेट्दाखेरि र यसको बारेमा जुन त्यहाँ चण्डीगढमा पनि मैले चाहिँ राम्रो राम्रो मान्छे, राम्रो राम्रो अफिसहरू पनि यसको युज गरेको देखेँ होइन। त्यसपछि यसले चाहिँ नेपालमा चाहिँ यो फर्स्टै हो सायद हामीले इम्पोर्ट गरिरहेको छु, तर यसले चाहिँ अरू विभिन्न कन्ट्रीहरूमा यसले सप्लाई गरिरहेको छ। यो आफैमा इन्डियन बेस्ड एउटा मल्टिनेसनल कम्पनी जस्तो पनि मान्न सकिन्छ। र यसको फिचरको बारेमा जस्तै अरू जो पहिलादेखि एउटा नाम चलेका कम्पनीहरूभन्दा यसको अझ राम्रो छ, यसको क्षमताहरू सबै कुरा भन्ने नै छ। र जहाँसम्म मलाई के बुझाइथ्यो भने जेनेरेटरको काम भनेको जस्तै अब नेपालमा पहिला जस्तो समस्या त छैन, पहिला 18-18 घन्टा लोड सेडिङ हुन्थ्यो, अहिले चाहिँ क्रमिक रूपमा घट्दै गइरहेछ लोड सेडिङहरू होइन। त्यसले गर्दाखेरि यो जेनेरेटरको कामहरू त ग्रेजुअली चाहिँ घट्दै जान्छ, यसको मार्केट हुँदैन भन्ने बुझाइ थियो। तर उहाँहरूसँग मैले जब डिस्कस गर्दाखेरि जस्तै होटलहरू भन्नुभयो, त्यसको लागि ब्याकअप चाहियो बत्ती जान साथ, हस्पिटललाई चाहियो, जो हस्पिटल यसरी खुलिरहेको छ, इमर्जेन्सी अपरेसनहरू गर्दाखेरि मान्छेले जेनेरेटरबाटै गर्छ। त्यसै गरी स्कुलहरूलाई चाहियो, अब सबै अनलाइनहरूमा पढाइ हुन्छ भन्दाखेरि अब जेनेरेटरको युज चाहिँ लोड सेडिङ नभए पनि यसको ब्याकअपको लागि यसको हमेसा जरुरत हुँदो रहेछ, इभन जस्तै युएस भनौँ या युरोपियन कन्ट्रीहरूमा पनि। त्यसले गर्दा पनि मलाई लाग्यो ल ठिक छ नि त, राम्रो क्वालिटीको प्रडक्ट पनि छ र फ्युचर पनि यसको राम्रो छ भने किन नगर्ने भनेर मैले पनि यसलाई सुरु गरेको।
I am a project manager in Harrison Group Limited, and now Harrison is a big group established in 1976 from Patiala, Punjab, India. But now it's growing all over the world. You can say we are exporting a lot of things, and in Florida, USA, Nepal, Dubai, we have done many consignments there, and we are a #1 supplier of a gem in India. We have already supplied in sensitive departments like ISRO, DRDO, and you can say Indian Army, Indian Navy. We are a big vendor of Indian Railway and Indian Army. And first of things, we are launching a now J series, Harrison J series, that is a automatic, you can say panel. If we are putting our genset in a mining industries, and if that genset is in a mining, then you can operate from your phone directly, and all timing of a service, timing of oil consumptions and all other things will be automatically. That platform is basically depends on IoT. I am a project manager of IoT. That is a IT new term, you can say, new technology, that is Internet of Things. And our complete IT team are working on a IoT on a big panel, you can say. And on the behalf of IoT, we are launching our Harrison J series. So we are providing a best panel. We are alternator with a Leroy Somer and Crompton, with a big, big companies, and we are already launched the KVAs after 500 KVAs in next years. And Harrison engines is a very powerful engines, is based on electronic and mechanical both governors, and with that pumpless. Thanks a lot.